सबै मित्रहरूलाई नमस्कार। आजको बसाइमा मैले एउटा छन्दमै कविता किन लेख्ने, कवि शम्भु गजुरेलको यो प्रश्न फेसबुकमा भेटेपछि त्यसको एउटा उत्तर पनि भेटेँ। जीवन गद्यमय छ, जीवनको कुनै क्रियाकलापलाई जति योजनाबद्ध गराउन खोजे नि सम्भव नै हुन्न, यसैले गद्यमय नै जीवन हो र कविता पनि गद्यमै लेख्नुपर्छ, लेखिन्छ भन्ने आशयमा धन्वन्तरी मिश्रज्यूको उत्तर पाएँ। मलाई त्यसपछि लागेका आफ्ना मनका भावनाहरू मैले पोख्न थालेँ र मैले धन्वन्तरी मिश्रज्यूलाई नै सम्बोधन गर्दै पद्यमै कविता किन लेख्ने भन्ने प्रश्नको उत्तर दिएँ र उत्तर यस प्रकार छ। आदरणीय मिश्रज्यू, तपाईँको यो उत्तर पढेपछि म भित्रको मपनलाई ज्यादै खसखस लाग्यो। यो चुप लागेर बस्नै सकेन। हो, तपाईँले भने जस्तै जीवन गद्यमय छ, कता कता मिले जस्तो, कताको नमिले जस्तो, विशृङ्खलित छ, विसङ्गतिपूर्ण छ, भने जस्तो केही हुन्न, बेनियमको छ, बेढङ्गको छ। म मुढो ताक्छु, ऊ घुँडो ताक्छ, बेरीतको छ जीवन, बेथितिको छ जिन्दगी। यताको प्वाल टाल्न खोज्यो उता वाङ्ग हुन्छ, फेरि उता टाल्न खोज्यो यता वाङ्ग हुन्छ। हजारौँ प्वालहरू टाल्ने क्रममा झन् ठुल्ठुला भ्वाङ परेको एउटा जिन्दगी लिएर घस्रिँदैछु म। यदि जिन्दगीको सार्वभौम नियम यही हो भने सायद तपाईँ पनि अनुभूत नै हुनुहुन्छ होला यो सत्यसँग। तपाईँको र मेरो मात्र होइन, यो समग्र मानव जीवनको सत्य हुनुपर्छ। संसारको सत्य यही त हो नि, र बाह्य सृष्टिको नै यथार्थ हो यो। तर के गर्ने, यथार्थ भनेर यत्तिकै छोडिदिने, जस्तो छ त्यस्तै रहन दिने, जस्ताको त्यस्तै देखाइदिने, छ्याङ्गै छाडिदिने, उदाङ्गै उम्रिएको भनेर बुङ्गै बनिदिने, नाना थरी नानाले नछोप्ने, थोरै मकोपन नमिसाउने, जे पाइयो त्यही मात्रै जिन्दगी हो त, यसमा हाम्रो कुनै परिश्रम नघोल्ने, अमृतको चास्नीमा नमोल्ने, नसजाउने, नसिँगार्ने। यदि यस्तै नै हो भने छाडिदियौँ त सारा मेहनत। यथार्थले जे गराउँछ त्यही हुँदै जाओस्, अस्तित्वले जता डोहोर्याउँछ उतै डोहोरिँदै जाउँ। मान्य छ त? हुन त नमानेर पनि के गर्नु, हुने हार दैव नटार, जे हुन्छ नभई छोड्दैन पनि। अस्वीकारको अर्थ छैन र नस्वीकारी सुख पनि छैन। फेरि पनि जिउनु त छँदैछ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते ह्यवसः कर्म सर्वः प्रकृतिजै गुणै। गीता। अर्थात् त्यसै बस्न सकिँदैन। सबैले आफ्नो जीवनलाई कुनै न कुनै कर्मको साँचोको दायरामा हालेकै हुन्छन्। कर्म मानिसको प्राकृतिक गुण हो, तर हरेक कर्मको सोचे जस्तै 100% नतिजा भने असम्भव छ। यो पनि यथार्थ हो। मिश्रज्यू, म यही विशृङ्खलताभित्र श्रृङ्खला खोजिरहेको हुन्छु, म यही बेनियमभित्र नियम खोजिरहेको हुन्छु, म यही बेढङ्गभित्र ढङ्ग खोजिरहेको हुन्छु र यही विसङ्गतिभित्र सङ्गति खोजिरहेको हुन्छु। मेरो अचेतन मस्तिष्क यही तरङ्गले रङ्गिएको छ। लुगा खुम्चा परेर गुजुमुज्ज हुँदा म आइरन लगाउन थाल्छु, क्रिज मिलाई मिलाई। ओछ्यानको तन्ना खजमजियो भने च्याट्ट पारेर मिलाउँछु, कमिजको कठालो बिग्रियो भने नियममा मिलाउँछु, जुत्ता लगाउँदा दाहिने देब्रे हेरेर मिलाएर लगाउँछु। घरभित्रका सामान छरपष्ट भए भने मलाई चित्त बुझ्दैन, सकेसम्म मिलाएर राख्छु। बेनियममा काटेका आलुका टुक्राभन्दा नियममा काटेका टुक्राहरू मलाई मनपर्छन्। सायद फिङ्गर चिप्स बनाउनेहरूले टुक्राका साइज मिलाउन नै होला, आलुका साइज राम्रै खोज्छन्। आलु काट्दा टुक्राका आकारहरूमा नियम मिलेन भने पकाउँदा पनि समस्या हुने त होला। कुनै छिटो पाक्ला, कुनै ढिलो पाक्ला, कुनै डढिसक्दा पनि कुनै चाहिँ पाक्दै नपाक्ला, कुनै फड्को लामो कुनै फड्को छोटो गरी हिँड्दा म धेरै पटक लडेको छु। त्यसैले अपवादमा बाहेक सामान्यतया हिँड्दा मेरा फड्काहरू बराबरी नै हुने गर्छन्। फड्काका आयाम उत्रै हुने गर्छन्, एउटा नियममा हुने गर्छन्, जुन नियम गोडाहरूले नै स्वतः मिलाइरहेका हुन्छन्। गोडाहरूले मिलाउन सकेनन् भने म सहयोग गर्छु। उठ्ने, सुत्ने, खाने, हिँड्ने र काम गर्ने पनि एउटा नियम बनाएको छ मेरो दैनिकीले। म त्यही नियममा चल्छु। हुन त बाइकको राइडरले आफ्नो इच्छा मुताबिक बाइक चलाउन सक्छ, तर त्यही क्रममा नियम भङ्ग हुँदा धेरै पटक आफै पछारिएको छु। एक दुई पटक त म जरिवानामा पनि परेको छु। मैले त जरिवाना स्वरूप केही रकम मात्र तिरेँ, तर कतिले त सिङ्गो जिन्दगी नै तिरेका छन्। आफ्नो बाइक नियममा चलिरहँदा पनि ट्यापे मुन्द्रेहरूका विसङ्गतिपूर्ण बेनियम र बेछन्दका गद्य हँकाइले धेरै पटक मेरो बाइक राइडिङको नियममा धक्का पुगेको पनि छ। अकस्मात झ्याप्प ब्रेक लगाउँदा म लडेको छु। बेनियममा चल्दा आफू त जोखिमयुक्त हुन्छ नै, अरू समेत जोखिममा पर्छन्। बेनियममा जोखिमको सम्भावना छ। त्यसैले म सकेसम्म ट्राफिक नियमको पालना गर्छु। मैले आफ्नो घरको भर्याङको एउटा खुड्किलाबाट परिवारका सदस्य मात्र नभई अभ्यागतहरू समेत धेरै पटक लडिरहेपछि सबैजना यही खुड्किलामा किन लड्छन् भनी अनुसन्धान गरेँ। मिस्त्री बोलाएर नाप्न लगाएँ। त्यही चाहिँ खुड्किलो अरू खुड्किलाभन्दा बेनियममा रहेछ। त्यसलाई बनाउन पुरै भर्याङ भत्काउनु पर्यो। नाप जाँच गरी सबै खुड्किलाहरू नियममै बनाइएपछि आजकल लड्ने क्रम रोकिएको छ। हुन त यी सबै मान्छेले बनाएका नियमहरू हुन् भन्नुहोला। मैले ससाना निर्दोष शिशुहरूको प्राकृत रोदन र स्मित हास्य पनि पटक पटक निहालेको छु। ती प्राकृत हाँसो र रोदनका समग्र संरचनालाई खण्ड खण्डमा केलाएर हेर्दा त्यहाँ एउटा नियम भेट्टाएको छु, समय र मात्राको समानताको नियम। मैले धेरै शिशुहरूले हातखुट्टा चलाएर रमाएको पनि निहालेर हेरेको छु। उनीहरूका दुवै हातखुट्टा एउटा नियममा चल्दा रहेछन् अथवा बराबरी मात्रामा चल्दा रहेछन्। आकाशमा उडिरहेका चराहरूलाई गौर गरी हेर्दा सबैले दुवै पखेटाको चाल बराबरी नै मिलाएर उडेको पाएको छु। धेरै टाढा पनि किन जानु र? ओशो, रामदेव, रविशङ्कर, ब्रह्मकुमारी एवं महायोगका चक्र, कुण्डलिनी, विपश्यना, अनापानसती, विरेचन, रेकी जस्ता नानाविध सेसनका अभ्यासहरूमा बस्दा मैले आफ्नै सासको गतिलाई धेरै पटक निहालेको छु। त्यसमा पनि एउटै नियम भेटेको छु, हरेक सासको समयमा बराबरीको नियम, मुटुको हरेक धड्कनको यति गतिमा समानताको नियम। मैले बगैँचामा फुलेका सयपत्री फुलका पत्र पत्र केलाएर सयौँ बाजी तिनमा जीवनको नियम खोजेको छु। फुलका सबै पत्रहरू एउटै नियममा रचिएको पाएको छु। मेचीदेखि महाकालीसम्मका तम्मे ढुकुर र तित्राको स्वस्फूर्त सङ्गीत सुन्दा मैले यही बुझेँ। खोइ किन हो कुन्नी म त जता गौर गरी हेर्छु, सुन्छु त्यतै अनेक नियम देख्छु। प्रकृतिमा पनि पृथ्वीको गुरुत्वाकर्षणमा नियम छ, सौरमण्डलका ग्रहहरूको बीचमा आकर्षण विकर्षणको नियम छ। आज बेलुका यति बजे अस्ताएको घाम भोलि बिहान यति बजे झुल्किन्छ भन्ने नियम छ। ग्रहमण्डलभित्रका यति गति नियममै आधारित छन्। एउटा सानो नियम लगाएर हामी आजको 1000 वर्षपछि कुनै पूर्णिमाको दिन कति बजे चन्द्रग्रहण लाग्छ र कति बजे छोड्छ मिनेटभरमा पत्ता लगाउन सक्छौँ। त्यसैले प्रकृति पनि नियममै छ, प्रकृति पनि पद्यमै व्यवस्थित छ। प्रकृतिको अचेतनभित्र नै पद्य छ जस्तो। प्राणीहरू आफ्नो स्रोत भेटेपछि आनन्दित हुन्छन्। मानिसको स्रोत प्रकृति हो, त्यसैले मानिस प्रकृतिमा खुसी हुन्छ। प्रकृति स्वतः नियमबद्ध छ, त्यसैले मानिस प्राकृतिक नियममा खुसी हुन्छ। दिनभरि बाहिर चहारेर बेलुका घर छिर्दा मलाई तत्काल खुसी लाग्छ, किनकि घर मेरो तत्कालीन स्रोत हो, तर त्योभन्दा विशाल स्रोत प्रकृति हो। त्यसैले 4 मिटरको कोठामा भन्दा विशाल प्रकृतिमा तरङ्गिँदा मलाई आनन्द लाग्छ। 4 हातको बाथरुममा भन्दा कलकलाउँदो नदीमा पौडिँदा मलाई आनन्द अनुभूति हुन्छ। नदीकै वेग पनि त आफ्नो स्रोत समुद्र भेटेपछि शान्त हुन्छ। पद्यमयता प्रकृतिको स्वभाव हो, गद्यमयता जीवनको बहिः स्वभाव। आफ्नो स्रोतबाट बिछोडिँदाको हलचल अन्तश्चेतनामा त जीवनमा पनि पद्यमय नै छ। त्यसैले त सङ्गीतको धुनमा सर्प पनि मक्खिन्छ। जीवन प्रकृतिको उपज हो। प्रकृति सुललित छ, प्रकृति सुमधुर छ, प्रकृति साङ्गीतिक छ, ओमकार स्वरूप नादमय छ, छन्दोमय छ। जीवन प्रकृतिसँग रमाउँछ, प्रकृतिमै रमाउँछ, अन्तः सङ्गीतमा रमाउँछ, पद्यमा रमाउँछ। गद्य हलचल हो, गद्य छटपट हो, पद्य विश्राम हो, पद्य शान्ति हो, पद्य जीवनको स्रोत हो। धन्वन्तरी सर, मलाई एकदम राम्रोसँग थाहा छ कि जीवन सङ्गतिमय छैन, नियममा छैन, गति यति र लय मिलेको छैन, अझ भनौँ तपाईँकै भनाइमा पद्यमय छैन। फेरि पनि नियममा नचली सुख छैन। संसारका प्राय नियमहरू बनावटी हुन्छन्, मानव निर्मित हुन्छन्, तर यिनै नियमले समाजलाई सभ्य र भव्य पनि त बनाउँछन्। नियम नमान्दा समाजले विद्रोहीको बिल्ला लगाइदिन्छ। बेनियमको स्वच्छन्दता भन्दा नियमबद्ध स्वतन्त्रता, बेनियमको स्वच्छन्दता भन्दा नियमबद्ध स्वतन्त्रता सभ्यताले खोज्दो रहेछ। समग्रमा भन्दा म जीवनको यही गद्यमयताभित्र पद्यमयता खोजिरहेको छु। शैली, ढङ्ग, नियम, सङ्गति, श्रृङ्खला जस्ता कुराहरू पद्यमय देखिन्छन्। गद्यमय मनुष्य जीवनको खोज नै पद्यानन्द हो अथवा मिलेको जीवनको खोजी। जीवनका अनेक गोलहरू डामाडोल भएको भद्र गोल जीवनमा कुनै सौम्य, सुष्ठु र भद्र गोल लक्ष्यको खोजी नै पद्य हो। नमिलेको जीवनलाई मिलाउन खोज्नु नै पद्य हो। बेछन्दको जीवनलाई छन्दोमय बनाउनु नै पद्य हो। भाँडिएको जीवनलाई साँचोमा हाल्नु नै पद्य हो। गद्य यथार्थ हो, गद्य सपाट हो, पद्य आदर्श हो। म यथार्थलाई स्वीकार त गर्छु, तर यथार्थमा केही आफ्ना शिल्प लगाउने प्रयत्न गर्छु। यथार्थ वस्तुनिष्ठ हुन्छ, यथार्थ सपाट हुन्छ, आदर्श हामीले खोजे जस्तो हुन्छ, सबैलाई रोजे खोजे जस्तैमा जान मनपर्छ, तर आदर्शको नाममा ढोग चाहिँ होइन। आदर्श यथार्थकै उत्कृष्ट रूप हो, जुन हर मानव हृदयले लक्ष्यको रूपमा अँगालेको हुन्छ। प्राय मानिसहरू आफ्नो जीवनलाई गद्यबाट पद्यतिर वा कोरा यथार्थबाट आदर्श यथार्थतिर लैजान खोज्छन्। गद्य सिद्धिचरणकी उर्वशीभित्रकी उर्वशी हुन् भने पद्य उर्वशीका अर्जुन। गद्यको अन्तःसङ्गीत बेतालको छ, बेसमयको छ। पद्यको सङ्गीत अन्तर्बहिर तालयुक्त छ। तालमा नियम छ, तालमा समय छ, मधुरता छ, ताल सुललित छ, श्रुति मधुर छ, समय र तालको तादात्म्य छ। गद्यमा ताल त छ तर अनियमित छ वा बेताल छ, अथवा सपाट जिन्दगी जस्तै, जस्ताको तस्तै। गद्य मनुष्य जीवनका विसङ्गतिको जस्ताको तस्तै प्रतिबिम्बन हो, अर्थात् बाह्य प्रतिबिम्बन। तर पद्य अझै भव्य सत्य निकट प्रतिबिम्बन हो। तपाईँ मादल बजाउनुहुन्छ नि, ताल मिलेन भने के हुन्छ? तपाईँ तबला बजाउनुहुन्छ नि, ताल मिलेन भने के हुन्छ? तालमा ल्याउन खोज्नुहुन्छ नि, जब तालमा आउँछ तब मनमा आनन्द हुन्छ नि। हो, त्यही हो पद्यको खोजी। व्यथितिलाई थितिमा ल्याउनु पद्य हो, बेरीतिलाई रीतिमा ल्याउनु पद्य हो, अनिश्चिततामा निश्चितताको खोजी नै पद्य हो, अनताललाई समतालमा ल्याउनु नै पद्य हो, असमानतालाई समानतामा ढाल्नु नै पद्य हो, विषमतालाई समतामा ल्याउनु नै पद्य हो, अनियमको नियमकारिता नै पद्य हो। जब म पद्यमा घोत लिन्छु, मलाई भाषाको नियमले घचघच्याउँछ, व्याकरणको नियमले घचघच्याउँछ। म भित्रभित्रै सोच्न थाल्छु कि कुन शब्द शुद्ध र कुन शब्द अशुद्ध हो, कुन शब्द नियममा र कुन शब्द बेनियममा छ। शब्द लेख्दा कतै नियमभङ्ग हुने त होइन, कतै स्थापित भाषिक शुद्धतामा कुठाराघात पर्ने त होइन। भाषा र संस्कृति मानव मात्रका जननी तुल्य हुन्। कतै जननीमाथि अन्याय त म गर्दै छैन, कतै अशुद्ध लेखिस् तैँले भनेर आक्षेप त आइलाग्ने त होइन। मैले सतर्क हुनैपर्छ, जस्तो म जीवनमा चाहन्छु। टुँडीखेल र खुला मञ्चको भाषणभन्दा रेडियोका थरीथरीका गीत किन मिठा हुन्छन् होला? पद्यमा रुटिन हुन्छ, गद्य स्वतन्त्र हुन्छ। स्वतन्त्र स्वतन्त्रता भन्दा पनि नियमबद्ध स्वतन्त्रता रुचाउनु मानिसको स्वभाव हो। ऊ जीवनमा नियम चाहन्छ र बनाउँछ। ऊ आफ्नो जीवनलाई एउटा नियममा राख्न खोज्छ, व्यवस्थित बनाउन चाहन्छ। यही त चाहना हुन्छ हरेक मान्छेमा। बेछन्दको जीवनलाई छन्दमा ढाल्न खोज्छ मान्छे। समग्र दुनियाँको चेतन, अवचेतन र अचेतनको खोजी नै पद्य हो। हो, म पद्यमा कविता लेख्न जान्दिनँ, तर नैसर्गिक रूपमै म पद्यप्रति आकर्षित छु। त्यसैले होला सायद म सकेसम्म पद्य गुनगुनाउँछु, पद्य घोत्लिन्छु, पद्य उग्राउँछु र सके उकेल्छु, नसके निलिदिन्छु। सृष्टिको चेत हो पद्य, पद्य प्रकृति बिम्ब हो, यथार्थकै अझै भव्य चिटिक्क प्रतिबिम्ब हो। जय पद्य, जय छन्द। हरि ओम तत्सत्।